ॐ प्रातः स्मरामि गणनाथमनाथ बन्धो सिन्दूरपुरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्न परिकण्डन चण्डदण्ड माखण्डलादि सुरनायक वृन्दवन्द्यम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै देश विदेशमा रहेर विभिन्न कार्य व्यस्तताको बावजुद पनि समय निकालेर अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा रहनुभएका महानुभावहरूले इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न कसरी सकिन्छ, नेपाल राष्ट्रको समुन्नत विकास गर्न कसरी सकिन्छ र ती कार्यमा ज्योतिष विज्ञानले कसरी सहयोग गर्न सक्छ अथवा ज्योतिष शास्त्रको माध्यमबाट नेपाली नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति गराउन के पहल गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको भविष्य निर्माणमा ज्योतिष शास्त्रको के भूमिका हुन सक्छ, त्यो विषयमा चिन्तन मनन गरिने, चर्चा गरिने र ज्योतिष विज्ञानको आँखाबाट मार्गदर्शन गरिने कार्यक्रम हो कार्यक्रम भविष्य निर्माण। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको, स्वजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। साथै सल्लाह सुझाव अथवा क्रिया प्रतिक्रिया अथवा विचार पनि पठाउन सक्नुहुनेछ। भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउनुहुनेहरू महानुभावहरूले जन्म मिति, जन्म समय र जन्म स्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर अथवा सल्लाह सुझाव दिनुहुने हुनेहरूले पनि सल्लाह सुझाव अथवा आफ्नो विचार लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यसै गरी हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो आफ्नो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको फेसबुक पेज, ती फेसबुक पेज मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारीसँगै आज केही जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई र केही चर्चाहरूलाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भर्खरैको किशोर अवस्थाको एकजना भाइ हुनुहुन्छ है, मेरो छोराको उमेरको एकजना भाइ छन्। 2060 साल 7 महिना 12 गते बिहान 3:30 जन्मेको, भद्रपुर झापामा जन्मेका भाइ छन्। सन्तोष पुडासैनी बोलाउने नाम छ, राशिको नाम चाहिँ बुढो एलाई इकार दिएको इबराम नाम छ भनेर लेखेका छन्। मेरो पढाइ कस्तो हुन्छ, कुन विषयमा पढ्नु राम्रो हुन्छ, पछिको भविष्य कस्तो देखिन्छ बताइदिनु भनेर भनेका छन्। अरू कुराहरू पनि लेखेका छन्, तर खास सोधेको सारांश कुरा यिनै छन्। त इबराम अथवा सन्तोष पुडासैनी भाइ, तपाईँ कन्या लग्न र वृश्चिक राशिमा जन्मेको देखियो। सूर्य, बुध र केतु ग्रह दोस्रो स्थानमा, चन्द्रमा र शुक्र तेस्रो स्थानमा, दिदी बहिनीको सपोर्ट राम्रो हुन्छ भनेर भन्छ, दिदी बहिनी हुन्छन् भनेर बताउँछ यो ग्रहले है। भगिनी सुखम भनेर लेखेको छ। मङ्गल ग्रह छैटौँ स्थानमा, राहु ग्रह आठौँमा, शनि ग्रह दशौँमा, बृहस्पति द्वादशमा गएर बसेको छ। केन्द्रमा शनि ग्रह मात्रै देखियो। अब यो धेरै विश्लेषण गरिन्छ, धेरै कोणबाट हेरिन्छ। यसरी हामीले फुर्सदमा हेर्नु पर्दाखेरि अहिले सर्र हेर्दाखेरि देखिएको कुरा ग्रहको स्थिति त्यस्तो देखिएको छ। बुधादित्य योग छ, चन्द्र शुक्र योग परेको छ। चन्द्र र शुक्रको योगलाई पनि राम्रो लक्ष्मी योग भनेर भनेको छ। यस्तो प्रकारको चाहिँ तपाईँको ग्रहको स्थिति देखिएको छ। अहिले दशामा मैले यसभन्दा अघिल्ला एपिसोडहरूमा पनि बताउँदै आएको छु कि चाहिँ वृश्चिक राशि, धनु राशि, मकर राशिलाई साढे साती शनिश्चर चलिरहेको छ भन्ने कुराहरू। अनि यसै गरी अडैया पनि वृष राशि र कन्या राशिको कुराहरू बताउँदै आएको पनि छु र साथसाथमा मैले यसकैसँग सम्बन्धित अन्य कुराहरू पनि व्यक्त गर्दै आएको छु। र अहिले यति बेला शुक्र महादशा चलिरहेको देखिएको छ र अर्कोतर्फ सिद्धा सकिएर सङ्कटा योगिनी दशा छ। साढे साती पनि छ, शुक्र महादशा पनि छ, त त्यसको साथमा सङ्कटा योगिनी दशा पनि छ। शुक्र दशा अरू कुरालाई राम्रो दशा हो है, यो यसमा भाग्यवर्धक हो। सक्रियम गीत रति प्रमोद सुरभि द्रव्यान्न पानावरम स्त्री रत्न धुति मन्मथोपकरण ज्ञानेष्टा मित्रागम भनेर लामो समय पनि चल्छ, फल पनि राम्रो राम्रो बताएको छ। त्यो सबै कुराको सम्भावनाहरू देखिएको छ। स्वास्थ्यको हकमा छातीसँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित विषयमा चाहिँ त्यति धेरै राम्रो रोल यसले नखेल्न सक्छ, यसलाई चाहिँ बुझ्नुहोला। अरू कुरा ठिक छ, तपाईँको अरू कुरालाई यो ग्रहले राम्रै देखाउँछ। अब तपाईँले सोधेको पढाइको कुरा छ। पढाइमा तपाईँ अब जमाना पनि प्रवृत्तिको चाहिँ जमाना छ। तपाईँले अन्तिममा पछि गएर, अन्तिममा भनेको पछि गएर तपाईँले व्यवसाय पनि प्रविधि क्षेत्रमा गएर गर्ने खालको मेसिनरी उपकरण युक्त क्षेत्रमा गएर कर्म गर्न पर्ने भनेर देखिएको छ। त्यस हुनाले तपाईँले सकेसम्म IT engineering र मेकानिक इन्जिनियरिङको कुराहरू पनि राम्रो देखिएको छ। कम्प्युटर आइटीभित्र कम्प्युटर इन्जिनियरिङहरू कुरो हुने देखिन्छ। यसरी बुझ्नुहोला। त्यतातर्फको अध्ययनलाई तपाईँले सोच गराउनु भयो भने राम्रो हुनुहुन्छ। र भविष्यमा तपाईँको राम्रै देखिएको छ। अहिले केही समय अब हुन त यो अब तपाईँलाई अहिले 16 वर्ष 17 वर्ष पुग्दा नपुग्दा तपाईँको 17 वर्ष पुगेपछि तपाईँको साढे सात सिद्धिँदै जान्छ, सङ्कटा केही समय रहन्छ। साढे सात सिद्धिएपछि तपाईँलाई अलिक केही सहज भइ पनि हाल्छ र त्यति बेलाको अवस्थामा तपाईँले अझै आफ्नो केरियर बनाउने चाहिँ हिम्मत गर्नुहोला। त्यो ग्रहले समयले पनि साथ दिने समय छ, त्यसो गर्नुहोस् होला भाइ। सन्तोष बुढासोनी भाइ, तपाईँलाई धन्यवाद छ। पढाइको विषयमा जिज्ञासा थियो मलाई, यो यस्तो भयो भने खुसी पनि लाग्छ, के विषय पढौँ, कुन विषय पढ्दा मलाई राम्रो होला भन्ने कुराहरू सोद्धाखेरि चाहिँ यो राम्रो लाग्छ के म केही बन्छु भन्ने खालको कुराहरू छन्। र ग्रह पनि राम्रै देखिएको छ, बुधादित्य योग छ, लक्ष्मी योग छ, कर्मस्थान पनि राम्रो देखिएको छ, यी कुराहरू छन्। अन्य महानुभावहरूलाई पनि यस्तो ग्रहहरू देखिन्छ। त्यस हुनाले यसरी सोधियो भनेदेखि कुन कर्म गर्दा, कुन खालको व्यवसाय गर्दाखेरि अथवा कुन खालको विषय पढ्दाखेरि चाहिँ ग्रहले आफ्नो ग्रहले पनि सपोर्ट गरेको छ त्यो जानेर अनि त्यसपछि त्यतातिर लागियो भनेदेखि चाहिँ सहज हुन्छ, जीवनलाई म्यानेजमेन्ट गर्न सजिलो हुन्छ, अध्ययन गर्न सजिलो हुन्छ विद्यार्थीको हकमा, व्यवसाय गर्न सजिलो हुन्छ व्यवसायिकको हकमा भन्ने कुराहरू हो। केही महानुभावहरूले स्वास्थ्यसँग सम्बन्धित विषयमा जिज्ञासा गर्नुभएको छ। यद्यपि उहाँहरूले चाहिँ उसबाट अन्य तरिकाबाट बताइँदाखेरि पनि हुन्छ भन्ने कुरा थियो, तर यो सबै महानुभावलाई सहज होस् अथवा जानकारी होस् भन्ने हिसाबले पनि मैले भन्न खोजेको। यदि कसैमा आफन्तीमा कसैमा असाध्य समस्या परेको छ, कुनै बिमारले धेरै उपचार गर्दाखेरि पनि निको हुन सकिएको छैन अथवा बिरामीलाई निको गराउन सकिएको छैन, देश विदेश पनि गरियो भएन भनी हुनलाई त्यो गरिसकेपछि मात्रै गर्ने भनेको होइन। फेरि नयाँ भर्खर चाहिँ सुरुवात भएको बिमारीहरूलाई पनि हुन्छ, सामान्य बिमारीमा पनि हुन्छ। तर मैले एउटा कुरा के भने धेरै यो ज्योतिषमा अथवा भनौँ न यो खालको विद्यामा मान्छेहरूले चाहिँ विभिन्न ठाउँमा हन्डार खाइसकेपछि अन्यत्रबाट भएन भनिसकेपछि अनि बल्ल चाहिँ यतातिरको चेष्टा गर्ने भएको हुनाले मैले त्यसरी बताउन खोजेको मात्रै हो, नभएदेखि सुरुमै गर्न पनि हुने कुराहरू हो। हामीले योग्य राम्रोसँग पात्रो केलाएर हेर्न सक्ने विद्वानसँग सोधेर पनि यो काम गर्न सकिने कुरा हो। पञ्चाङ्गमा पात भनेको पात्रोमा औषधि सेवनको मुहूर्त लेखिएको हुन्छ। यस्ता जटिल बिमारीले चाहिँ त्यो चाहिँ औषधि सुरु गर्ने बेलामा सुरुको मात्रा पछि पर्दैन, पछिलाई दिन हेरिरहनु पर्दैन। सुरु गर्ने बेलामा चाहिँ त्यो मुहूर्त हेरेर त्यसमा तिथिका कुराहरू हुन्छन्, बारका कुराहरू हुन्छन्, नक्षत्रका कुराहरू हुन्छन् अनि लग्नका कुराहरू हुन्छन्। त्यो हेरिसकेपछि अनि त्यो लग्न त्यति निकाल्न सक्ने चाहिँ विद्वान आफ्नो नजिकमा छ भनेदेखि चाहिँ आफ्नो नजिकै विद्वानलाई सोधे पनि हुन्छ, नभए मलाई यहाँहरूले सम्पर्क गरेर सोध्नुभयो भने पनि मैले पनि बताइदिन सक्छु। त्यस्तो छ भनेदेखि त्यो समय हेरेर अनि त्यसपछि विशेष औषधि भनेको चाहिँ पहिल्यैदेखि सेवन गरिसकेको औषधिहरू होइन कि नयाँ सुरु गर्न, नयाँ औषधिको सुरुवात त्यो समयमा गरियो भनेदेखि त्यो औषधिले राम्रो प्रभाव गर्छ। यो हामीले धेरै अपनाएर हेरेको अनुभवको कुरा गरेको मैले, यो यहाँहरूलाई पनि जानकारी होस् र सकेसम्म चाहिँ उपलब्ध चाहिँ ज्ञानले चाहिँ लागेर पुगेसम्म हुनेसम्म चाहिँ फाइदा लिन सकियोस्, सबैले लिन सकियोस्, यो नैसर्गिक अधिकारबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने हेतुले मैले यो कुरा बताएको हुँ। यो सबैले मनमा राख्नुहोला। र अर्को एउटा कुरा पनि मैले केही समय अगाडि पनि बताएको थिएँ र आज पनि फेरि बताउँछु। मलाई त्यो हेरेर चाहिँ मलाई कोही महानुभावले चाहिँ फोन गरेर पनि त्यस्ता आफ्ना समस्याहरू सोध्नु भएको थियो, म चाहिँ त्यसको बारेमा सल्लाह पनि लिनुभएको थियो। कोही मान्छे हरायो भने, मान्छे विशेष गरेर मान्छे हराएको कुरामा, किनभने अहिले त विभिन्न खालको स्थिति छ। पहिला पहिला चाहिँ घर परिवारसँग उ गरेर घर परिवारले जान नदिएर जान नदिएको हकमा मात्रै भागेर जाने चलन थियो र त्यसरी मान्छेहरू हराउँथे। यता कता अन्य केसहरू बाहेक धेरै अधिकांश त्यस्तो हुन्थ्यो। अहिले मान्छे हरायो, बेखबर भयो भनेदेखि चाहिँ त्यहाँ कुनै जटिलता हुन सक्ने सम्भावना हुन्छ। किनभने पहिला चाहिँ सञ्चारको त्यस्तो ऊ थिएन, अहिले त नभएदेखि अहिले त चाहिँ कहीँ पनि भए पनि सञ्चारले हामीलाई चाहिँ भेट गराइहाल्छ। तर सञ्चारबाट विच्छेद भएर बेखबर हुने भनेको चाहिँ त्यहाँ जटिलता हुन्छ। यदि त्यस्तो पीडा कसैमा कहीँ पर्यो र थाहा पाउनुभयो भनेदेखि त्यो पनि मलाई चाहिँ भन्नुभयो भनेदेखि अथवा यो उसमा यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा पठाउनु भयो भनेदेखि चाहिँ मैले छुट्टै पनि यहाँहरूलाई त्यो सेवा दिन्छु, फ्रीली दिन्छु। र यो कार्यक्रम मार्फत पनि चाहिँ म त्यो सेवा उपलब्ध गराउन सक्छु। त्यस्तो अवस्थामा ज्योतिष विज्ञानले गर्न सक्ने सम्मको सहयोग गर्न सकिन्छ। जस्तो एउटा जटिलभन्दा जटिल बिमारीलाई औषधि सेवन गराउने विषयको कुरामा र मान्छे हराएका कुराहरूमा यो कुराहरू छ। यसो गरौँ, यो पनि मनमा बुझिदिनु होला। यो र यस्तो पनि चाहिँ ज्ञान छ, विज्ञान छ, चाहिँ विद्या छ र यसको किन उपयोग नगर्ने हैन। केही समय अगाडि चाहिँ तराईमा, म जिल्ला भनिनँ किनभने भर्खरको घटना छ, नजिकैको तराई हो, यति बुझ्नु होला। कोही मान्छे हराएका थिए, मैले चाहिँ त्यो चाहिँ जानकारी पाउने बित्तिकै मैले हेरेर चाहिँ त्यो सम्बन्धित व्यक्तिको बुवालाई फोन गरेँ। अनि त्यसपछि उसको बुझ्यो कहिले के आदि इत्यादि गरिसकेपछि मैले ल तपाईँको चाहिँ छोरो 4-5 दिनमा भेटिन्छ, पूर्व दिशातिर गएको छ भने नभन्दै 4-5 दिनमा 4 दिनमै भेटिएर भएको छ। यो खालको त्यो त्यति बेलाको त्यो जुन तनाव छ हैन, ती कुराहरूलाई पनि यसरी पनि हामीले सहयोग गरौँ भन्न खोजेको, एउटा मानवीयता प्रकट गर्न खोजेका कुराहरू हुन्, यो बुझिदिनु होला। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। मैले पुनः एउटा जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। 2036 साल 8 महिना 3 गते दिउँसो 4 बजे पाटनमा जन्मिएको भन्नु, पाटन सुन्धारा भन्नुभएको छ, मा जन्मिएको भन्नुभएको, ललितपुरको कुरा आयो। सन्तानको विषयमा उहाँको सोधाइ छ एउटा, स्वास्थ्य र पारिवारिक विषयको कुराहरू साथै काम कार्यहरूको कुरा पनि सोध्नु भएको छ। 36 सालमा जन्मिएको, मक्सिरमा जन्मिएको व्यक्ति अहिले 40 वर्षमा रनिङ, अब आउने मक्सिरमा 40 वर्ष पुग्ने हुन्छ। सुरेन्द्र श्रेष्ठजी, तपाईँलाई पनि औँसी तिथि दोष भनिन्छ यसलाई। मैले सिधै औँसी भन्दा पनि प्राय तिथि दोष भनिरहेको हुन्छु। त्यो भनेको चाहिँ यस्तै औँसी सौँसी चतुर्दशी यस्तै भन्ने बुझ्नु होला, त्यो देखिएको छ। तर त्यति धेरै डराइहाल्न भन्ने पर्दैन, केही केही कुराहरू हुन्छन् त्यसमा। तपाईँको तुला राशि सुरेन्द्र भन्नुभएको छ, तेजेन्द्र नाम हुन्छ राशिको नाम, अनि मेष लग्नमा तपाईँ जन्मनु भएको छ। सन्तान भावमा मङ्गल बृहस्पति र राहु ग्रह गएर बसेका छन्। तपाईँले सन्तानको विषयमा सोध्नु भएको छ। शनि ग्रह छैटौँमा, यसै गरी चन्द्रमा र बुध ग्रह सातौँमा, सूर्य र शुक्र ग्रह आठौँमा, केतु ग्रह एकादशमा। अब सन्तानको विषयमा मिसक्यारेजहरू हुने, गर्भपात हुने र अलिकति जोखिम एउटा हकमा के हुन्छ भने जन्मिसकेका सन्तानलाई पनि अलिकति असर गर्छ कि भन्ने खालको ग्रहको जोखिम चाहिँ देखिएको छ। सन्तान हुँदै हुँदैनन् भन्ने कुरा होइन, विलम्बेन पुत्र लाभम पनि भनेको छ। भनेको समय अलि ढिलो गरेर सन्तान लाभ, छोरो प्राप्ति हुन्छ भन्ने कुराहरू हो। तर कुनै दोष हुन्छ कि आङ्गिक दोष हुन सक्ने सम्भावनाका कुराहरू देखिएको छ। यसै गरी जन्मिसकेपछि पनि केही चाहिँ दुःख बिमारीका कुराहरू गरेको छ, अथवा छोरा सन्तानको पनि हेरेर कुन कस्तो खालको ग्रह लिएर जन्मिए, कति खाल कस्तो आयु लिएर जन्मिएका छन् भन्ने कुरा चाहिँ हेर्न जरुरी छ भन्ने कुरो देखियो। तपाईँको कुण्डलीमा सन्तानको भाव अलिकति कमजोर भने देखिएको छ, मैले यसरी भन्न खोजेको, यो बुझ्नुहोला। अरू कुरालाई, स्वास्थ्यको कुरालाई तपाईँको एउटा त त्यो कुरा पनि स्वास्थ्यसँग रिलेटेड हुन्छ है, किनभने प्रजनन स्वास्थ्यसँग सम्बन्धित हुन्छ। कतिपय चाहिँ यो स्पर्मको कुराहरूमा चाहिँ समस्या आउने पनि हुन्छ, काउन्टिङमा अलिक कम देखिने कुराहरू पनि हुनसक्छ, यो कुराहरू भयो। र अरू स्वास्थ्यका कुराहरू जस्तो तपाईँलाई ढाडको समस्या हुन्छ, नसा च्यापिने ओर्ने यी समस्या अथवा ढाडको त अपरेसनै बनाउँछ कि भन्ने खाले सम्मको कुराहरू देखाइरहेको छ। र यो तातो तरल पदार्थले पोल्ने कुराहरूलाई पनि सङ्केत गरेको छ। अग्निसँग सम्बन्धित तातो चिजहरूका कुराहरू भनेर भनिन्छ। यी कुराहरू भए कसै कसैलाई युरिन इन्फेक्सनका कुराहरू पनि हुन्छन्, यी भयो स्वास्थ्यसँग सम्बन्धित कुराहरू। पारिवारिक कुरामा तपाईँको सामान्यतया सन्तानसँग दोष भएपछि अलिक पारिवारिक दोष पनि भइहाल्यो। तर दाम्पत्य हिसाबमा भने तपाईँले आफूले आफूलाई अलिकति संयम राख्न पर्ने खालको ग्रह देखिएको छ। त्यो बुझ्नुहोला। मैले संयम भनिसकेपछि तपाईँले बुझ्नुभयो भन्ने अर्थ लगाएँ मैले, त्यो गर्नुहोला। अरू पारिवारिक सम्बन्धका कुराहरू राम्रै हुन्छन्, त्यस्तो नराम्रो छैन। अबरू अझै तपाईँले कुनै ग्रहको चाहिँ जुन पारिवारिक एउटा चाहिँ अलि सहमति आउन गाह्रो पारिरहेको ग्रहको प्रभाव थियो, हट्दै गएको देखिएको छ। त्यो क्षणिक प्रभाव हो, त्यसलाई त्यति उल्लिनु पर्दैन। केतु महादशा चलिरहेको स्थिति, नै बुध महादशा चलिरहेको स्थिति छ। बुध सिद्धिएर केतु आउँदैछ। चाहिँ बुधको प्रभाव अलिकति यो स्वास्थ्यका कुराहरूमा पनि, अलि वैचारिक कुराहरूमा पनि यो अलि द्वन्द्वात्मक देखिएको छ। त्यसको कुनै उपाय गर्नुहोला। लक्ष्मी नारायणको व्रत गर्नुहोस् बुधबारको दिन, विष्णु सहस्र नाम पाठ गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि व्यावसायिक उन्नति पनि गराउँछ र पारिवारिक कुराहरूलाई पनि सामञ्जस्यता, पारिवारिक मात्रै नभएर साथीभाइहरूसँगका चाहिँ सहकर्मीसँगका कुराहरूमा पनि त्यसले अलिकति दोष देखाइरहेको छ, अलिक शत्रु भाव प्रबल भइरहेको देखाइरहेको छ। ती समस्याहरूलाई पनि तपाईँको त्यो चाहिँ बुधबारको व्रतले राम्रो हुने देखिएको छ। त सुरेन्द्र श्रेष्ठ भाइ, तपाईँलाई धन्यवाद छ। कुनै कुनै कुराहरू अलिकति सङ्केत गरेर बताइएको छ, यसरी बुझिदिनु होला सम्बन्धित व्यक्तिहरूले, किनभने डाइरेक्ट बताउँदाखेरि अलि व्यक्तिका आफ्ना आफ्ना कुराहरू हुन्छन्, व्यक्तित्वका कुराहरू हुन्छन्, त्यस हुनाले यो बुझिदिनु होला। कतिपय कुराहरू चाहिँ बेला बेलामा कस्तोसम्म आएको छ भने म कहाँ चाहिँ गुरु कस्तो डाइरेक्ट बताउनु भएको भनेर पनि भन्छन् के मान्छेहरूले। अनि त्यस हुनाले मैले सकभर त्यो नगरौँ, किनभने कसैलाई कुनै आफ्नो व्यक्तित्वमा केही प्रभाव असर पर्छ भनेदेखि किन बताऊ भनेर यो गरिरहेको हुन्छु। मतलब म भन्न खोजेको यो सुरेन्द्रको मात्रै नभएर अन्य मान्छेहरूको कुरा पनि हकमा पनि हो, मैले यसरी बुझिदिनु होला। जस्तो मैले सङ्केत गरेको, के सङ्केत गर्नुभयो ख्यालै पाइएन, कुन कुरालाई सङ्केत हो भन्ने पनि हुन्छ। मैले जुन संयम गर्नु होला भनेर बताएको हुन्छु नि, त्यो भनेको हो त्यो। अब संयम केमा गर्ने भन्ने कुरा हुन्छ नि, जुन आफ्नो अलिकति कमजोरीको पक्ष छ त्यसमा संयम गर्ने, जुन विषयमा आफूले मनलाई चाहिँ कन्ट्रोल गर्न सकिएको छैन त्यो विषयमा संयम गर्ने भनेको। यदि त्यो विषयमा संयम गर्न सकिएन, सक्नु भएन भनेदेखि त्यो ग्रहले गर्ने असर देखिन्छ, अनि त्यस ग्रहले पछि दुःख दिन्छ भन्न खोजेको होइन। यसरी बुझ्नु होला भन्न खोजेको कुराहरू हो। यो मैले चाहिँ कडा बिमारीहरूको विषयमा र हराएका व्यक्तिहरूको यस्तोको विषयमा मैले कुरा गर्दै थिएँ विश्रामभन्दा अगाडिको कुराहरूमा। र जस्तो ज्योतिष शास्त्रले मात्रै नभएर चाहिँ यो स्वास्थ्य विज्ञानले पनि यी कुराहरू बताएको छ। कडा रोगी भयो अथवा चाहिँ औषधि उपचार लाग्न सकेन भनेदेखि ती बिमारीहरूलाई के गर्ने भन्ने कुराहरू हुन्छ। एउटा भनाइ छ नि, आस सास रहन्जेल आस रहन्छ भनिन्छ। कतिपय बिमारीहरू चाहिँ कस्तोसम्म भेटिएको छ भने अब कहीँ पनि भएन भनेर चाहिँ फर्काएका बिमारीहरू होइन, लौ फल्लो ठाउँमा त यस्तो बिमारी छ अरे भनेर चाहिँ थाहा पाइसकेपछि अनि हामी अब भनौँ न त्यस्तो गर अनि लौ के हैछ बिमार हेरौँ भनेर एउटा जाने एउटा मानवीय काम हुन्छ नि, अनि गएर हेरिसकेपछि त्यही पनि चाहिँ केही उपाय गरी हेर्नुहुन्छ कि भनेर चाहिँ लगाइसकेपछि अनि दिन यी सबै कुराहरू मिलाएर अनि त्यसपछि त्यसभित्र पनि अझ औषधिका कुराहरू पनि छन्। कुनै कुनै औषधिले कहीँ कहीँका औषधिले केही भेटेनन् भने घर गाउँकै दुबो सुबो दुबोपातीले भेट्ने बिमारहरू पनि हुन्छन्। हामीले चाहिँ कुल्चेर हेरेका हुन्छौँ तर चाहिँ त्यसले चाहिँ प्राण बचाइदिन्छ। यस्ता कुराहरू पनि छन्, त्यस्ता अनुभवहरू हामीसँग छन् र मैले यो कुरा बताएको छु। जस्तो भेलरबाट चाहिँ मेरो आफ्नो गाउँतिरको कुरा बताउँदैछु, मेरो बाँके जिल्लाको कुरा। भेलरबाट चाहिँ निको भएन भनेर पठाइसकेको भेलर नेपाली बिमारी, त्यो पनि पश्चिमी जिल्लाको पहाडी क्षेत्रको बिमारी निको भएन भनेर अनि त्यसपछि नेपाली ट्रिटमेन्टले निको भएन भनेर इन्डिया गएको, भेलोर गएर पनि भेलोरबाट नि भएन भनेर फर्किसकेका बिमारीहरूलाई चाहिँ अनि फेरि हामीले हेरेर अनि त्यसपछि तिनीहरूलाई समेत निको बनाएका उदाहरणहरू हामीसँग छन्। त्यस भएर मैले यो भन्ने र सकेसम्म दिन नआइकन चाहिँ मान्छे त मर्दैन, अनि दुःख किन पाउने? उपचार गर्यो भनेदेखि उपचार लाग्न सक्छ हैन। एउटा बिमारले एउटा एक प्रकारको चाहिँ ट्रिटमेन्टले भएन भने अर्को प्रकारको ट्रिटमेन्टले हुन्छ, हुनसक्छ। कतिलाई चाहिँ औषधि नखाएर नेचुरोप्याथीको ट्रिटमेन्टले हुन्छ। कतिपय बाथका रोगीहरू चाहिँ नसासँग सम्बन्धित रोगीहरू आउनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ एक्सर्साइज गर्नुहोस् भन्छु, विभिन्न खालका चाहिँ जोइन्ट एक्सर्साइजहरू सिकाउँछु। अनि त्यसपछि त्यो एक्सर्साइज गरेपछि धेरै राम्रो भयो भन्नुहुन्छ हैन। त्यससँगै एउटा के गरिन्छ भने यो चिज चाहिँ तपाईँले खानु हुँदैन, नखानुहोस् भनिन्छ। यो चिज चाहिँ तपाईँले खानुहुन्छ, यसलाई बढाउनुहोस् भनिन्छ हैन। कतिलाई त हामीले लसुन र पानी मात्रै खुवाएर पनि निको बनाएका छौँ कतिपय रोगहरू हैन। यस्तै यस्तै भन्न खोजेको। त्यसो हुनाले कुनै पनि बिमारी हुनुहुन्छ भने पनि, कुनै पनि समस्या छ भने पनि ती समस्याहरू पालेर दुखी भएर बस्नु पर्दैन। हेल्थ टेलिभिजनसँग सम्पर्कमा आउनुहोला अथवा मसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आउनुहोला र लागेको सहयोग आफूले जानेको आफ्नो बुद्धि विवेकले भ्याएसम्मको सहयोग गर्न हामी तयार छौँ। हेल्थ टेलिभिजन तयार छ र अथवा म पनि मेरो आफ्नो विद्याबाट हेल्थ टेलिभिजनमा अन्य डक्टरहरूसँगको पनि सम्बन्ध हुन्छ, अन्य तरिकाबाट सम्पर्कहरू बढाइदिन सकिन्छ भने मैले मेरो आफ्नो ज्ञान क्षेत्रबाट गर्न सक्छु। यो कुरा हो, यसलाई भने यसरी बुझिदिनु होला। त दर्शक महानुभाव, यी चर्चाहरूसँगै आजको कार्यक्रमको समय सीमा समाप्त भएको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा मैले यहाँहरूलाई पुनः एउटा जानकारी गराउँछु। यहाँहरूले यो कार्यक्रम मार्फत आफ्नो भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुन्छ भने अथवा सल्लाह सुझाव पठाउन चाहनुहुन्छ भने पनि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण राखेर info@healthtvnepal.com मा अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त साथै महानुभावहरूले प्रत्यक्ष रूपमा मलाई भेटेर विस्तृत रूपमा यो टेलिभिजनको कार्यक्रममा सर्कटमा मात्रै नभएर भेटेर अलि समय लिएर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने 9841223126 यो नम्बर चाहिँ कार्यक्रम चल्दै गर्दा नि बेला बेलामा देखिन्छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मसँग मेरो चेम्बरमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई छुट्टिने अनुमति दिनुहोला। यहाँहरूले भने समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन मङ्गलमय भएर बितोस्, सुखमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।